विशेष गरी आज हामीले हेर्न खोजेको, सिक्न खोजेको विषय चाहिँ आत्मिक रूपमा कसरी बढ्ने भन्ने विषयमा हो। धेरैचोटि ठुला ठुला जति कुरा गरे पनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि आत्मिक रूपमा कसरी बढ्ने त। अब हामीलाई त कस्तो लाग्छ भने निरन्तर हामी दैनिक रूपमा जे जे गरिरहेको छौँ, कतिचोटि चाहिँ हामीले गरेको केही कामहरूले नै आत्मिक रूपमा बढ्ने हो कि, कतिचोटि चाहिँ हामी हाम्रो सङ्गतिसँग मण्डलीसँग जोडिएका कुराले मात्रै हामीलाई आत्मिक रूपमा बढाउने हो कि, अथवा हामीले हालेका दशांश भेटी आदर भेटीले मात्रै हामी आत्मिक रूपमा बढ्ने हो कि, अथवा हामीले धेरै बाइबल पढ्यौँ भने आत्मिक रूपमा बढ्ने, यस्ता यस्ता धेरै खालका विचारहरू धेरै मानिसहरूमा हुने गर्दछ। तर हामीले बाइबलमा परमेश्वर पिताको वचनमा हामीले सुरुदेखि नै उत्पत्तिको पुस्तकदेखि नै प्रकाशको पुस्तकसम्म हेऱ्यौँ र क्रिस्चियन इतिहासलाई हामीले पल्टायौँ भने पनि आत्मिक रूपमा वृद्धि हुने तरिकाहरू धेरै ठाउँमा बताइएको छ र मानिसहरूको धेरै अनुभवहरू पनि यहाँ राखेको हामी पाउँछौँ। त्यही बारेमा आज हामी हेर्छौँ। हामीले येशू मसीहलाई चाहिँ जब ग्रहण गर्छौँ, जब उहाँलाई चाहिँ मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छौँ, अब हामी आत्मिक रूपमा दैनिक रूपमा कसरी बढ्न सक्छौँ त भन्ने बारेमा हामी सिक्दैछौँ। अब हुन त यो मैले धेरैचोटि नयाँ भर्खर भर्खर विश्वास गर्नुभएका व्यक्तिहरूलाई धेरैचोटि मैले यो कुराहरू छोटकरीमा बताइरहेको हुन्छु भने आज चाहिँ केही अलिकति व्याख्या गरेर अलि लामो रूपमा नै म सिकाउन गइरहेको छु। सबैभन्दा पहिले हामीले के बुझ्न पर्यो भने जब हामीले येशू ख्रिस्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्छौँ, त्यो समयमा चाहिँ नयाँ जन्म भएको हुन्छ हाम्रो। अब नयाँ जन्मलाई विचार गर्नुहोस् है। बाइबलमा चाहिँ यूहन्ना 3 अध्यायमा चाहिँ येशूसँगको वार्ता हुँदाखेरि येशूले निकोदेमस भन्ने व्यक्तिलाई चाहिँ के भन्नुभएको छ भने, यदि तिमी नयाँ गरी जन्मेनौ भने तिमीले परमेश्वरको राज्य देख्न सक्दैनौ भन्नुभयो। र निकोदेमसले के भनेको छ भने, अब म यति ठुलो भइसकेँ, बुढो भइसकेँ, म कसरी फेरि नयाँ गरी जन्मिन सक्छु? के म मेरो आमाको गर्भमा फेरि गएर जन्मिने हो र भनेर उसले सोध्छ। अनि येशूले उसलाई के जवाफ दिन्छ भने, यदि तिमी पानी र आत्माद्वारा जन्मेनौ भने तिमीले परमेश्वरको राज्य देख्न सक्दैनौ। पानी भनेको चाहिँ वचन, आत्मा भनेको चाहिँ पवित्र आत्मा, उहाँले दिनुहुने पवित्र आत्मा, दुईटा कुरो गरेको छ। हिब्रू भाषामा चाहिँ वचनलाई पानी भनिन्छ, पानी भन्ने शब्दले वचनलाई जोड्छ। आत्मा भनेको चाहिँ उनीहरूको लागि नयाँ कुरो थियो, किनभने अब पवित्र आत्मा पाउनेवाला थियो, अहिलेसम्म कसैले पाएको थिएन। भनेपछि यहाँ बुझाउन खोजेको चाहिँ आत्मा पाउने व्यक्तिको नयाँ जन्म भएको हुन्छ, आत्मा नपाउने व्यक्तिको नयाँ जन्म भएको छैन। चाहे उसले बप्तिस्मै गरोस् कि दशांश भेटी हालोस् कि जेसुकै गरोस्, उसले आत्मा पाएको छैन भने उसमा नयाँ जन्म भएको छैन भन्ने कुरो प्रष्ट देखिन्छ। अब जुन दिनदेखि फेरि पवित्र आत्मा कसले पाउँछ भन्दाखेरि जसले चाहिँ प्रभु येशू ख्रिस्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छ, आफ्नो हृदयबाट स्वीकार गर्छ, मौखिक रूपमा होइन, हृदयबाट स्वीकार गर्छ भनेको छ। कसैले तपाईँलाई ल म तपाईँलाई ग्रहण गराउँछु, ल यो यो शब्द बोल्नुहोस् भनेर दोहोऱ्याएको कारणले होइन, किनभने यो त साक्षी गराउनको लागि दोहोऱ्याएको हो, तर वास्तविक रूपमा त्यो शब्द तपाईँले आफ्नो हृदयबाट नै भनेको हुनुपर्छ। र जब नयाँ जन्म हुन्छ, जब हामीले परमेश्वरलाई येशू मसीहको नाउँमा चाहिँ हामी उहाँको सन्तान बन्छौँ, यो भर्खर जन्मेको हो हामी। अब हामीलाई सोच के हुन्छ भने हामी चाहिँ हामीभन्दा एकदमै अग्रज व्यक्तिलाई हेर्छौँ, उहाँ त कति आत्मिक हुनुहुन्छ, म त यस्तो छु भन्छौँ। ए बाबा, उहाँ चाहिँ त्यो ठाउँमा पुग्नलाई धेरै लामो समय उहाँले जीवन जिराउनु भएको हुन्छ, धेरै सङ्घर्ष गरेर त्यो ठाउँमा पुग्नु भएको हुन्छ। तर नयाँ व्यक्ति त भर्खर जन्मेको, हामीलाई थाहा छ, धेरैजनाले पक्कै पनि घरमा अनुभव गर्नुभएको छ, भर्खर जन्मेको बच्चाले के बुझ्छ र? केही पनि बुझ्दैन, होइन? सबै अर्काको सहारा चाहिन्छ, आफैले केही पनि बुझ्दैन, सबै अर्काको सहारा चाहिन्छ। हो, भर्खरै विश्वास गरेका, भर्खरै ग्रहण गरेको व्यक्तिको अवस्था यस्तै हो र यसमा हामीले चिन्ता लिनु पर्दैन। तर निरन्तर खानेकुरा त खानु पर्यो होला। हो, हामीले दुधबाट सुरु गर्छौँ, नरम चिजबाट सुरु गर्छौँ, तर खान त पर्यो, खाएन भने त फेरि त्यो त हुर्किँदैन, बढ्दैन। अनि बिस्तारै बिस्तारै त्यसमा जस्तै 6 महिना जस्तो पछि लिटोहरू खान दिन्छौँ, अनि अझ अलि पछि 1 वर्ष 1.5 वर्षपछि अलि सोलिड खानेकुराहरू नि खान दिन्छौँ। भनेपछि भर्खरै जन्मियो, ग्रहण गर्नु त भर्खरै जन्मिएको हुनसक्छ, हामी 1 महिना भयो होला, 2 महिना, 5 महिना, तर जन्मेको व्यक्ति चाहिँ हुर्किन्छ है।
र हुर्किनै पर्छ। यदि हुर्किएन भने चाहिँ के हुन्छ त, त्यो बच्चामा केही समस्या छ भन्ने कुरो देखिन्छ नि। अझै हुर्किएर मात्रै हुँदैन, त्यसको वजन नाप्छौँ हामीले, वेट कति किलोको भयो त, यो ठिक्क भएको छ कि छैन। यदि वेट बढेन भने के गर्छौँ हामीले, अझै खानेकुरा राम्रो खुवाउनु पर्ने हो कि केही रोग लाग्यो कि भनेर हस्पिटलमा गएर चेक गर्छौँ। हो त्यस्तै एउटा ग्रहण गरेको व्यक्ति जन्मिँदा जस्तो थियो त्यस्तै भइराख्यो भने फेरि त्यो समस्या हुन्छ। किनभने जन्मेको व्यक्ति त अब आत्मिक रूपमा पो बच्चा हो त होइन। अब त्यो आत्मिक रूपमा नि त बढ्दै जानु पर्यो नि त, किनभने भोजन त खुवाइरहेको छ उसलाई, आत्मिक भोजन। जस्तै शरीरमा जन्मेको बच्चालाई शारीरिक भोजन खुवाएर हुर्काइन्छ, आत्मामा जन्मेको नयाँ व्यक्तिलाई चाहिँ आत्मिक भोजन खुवाएर हुर्काइन्छ। र आत्मिक भोजन चाहिँ विभिन्न प्रकारको हुन्छ। एउटा सङ्गति भनिन्छ, मानिससँगको सङ्गति। अर्को हुन्छ वचन अध्ययन, वचन प्रचार सुन्ने, वचनलाई आफूभित्र ग्रहण गर्ने। अर्को हुन्छ बाइबल अध्ययन गर्ने, व्यक्तिगत रूपमा प्रार्थना। हो यस्तो कुराले चाहिँ हामीलाई हुर्काउनु पर्छ। अब पहिलो पोइन्टमा हामीले बुझ्न पर्यो हाम्रो नयाँ जन्म भइसकेको छ। यहाँ जतिजना पनि तपाईँहरू जोडिनु भएको छ, हामी सबैजनाको नयाँ जन्म भइसकेको छ। हामी नयाँ जन्ममा प्रवेश गरिसकेका छौँ। शरीरको जन्म होइन है, यो आत्माको जन्मको कुरो गर्दैछु। येशू मसीहलाई हामीले विश्वास गरेपछि हामी आत्मामा जन्मिसकेका छौँ। अब आत्मामा जन्मिसकेका छौँ भने अब यो आत्मामा जन्मेको यो बच्चालाई, आत्मिक बच्चालाई कसरी हुर्काउने त, आत्मिक रूपमा कसरी बढ्ने त भन्ने कुरो हामी हेर्छौँ है त। के के कुराहरू छ त? सबैभन्दा पहिलो कुरा चाहिँ प्रार्थना गर्ने। बाइबलमा एउटा कडासँग सिकाएको कुरा तपाईँहरूले पहिलो थेसलोनिकी 5:17 पढ्नुभयो भने पनि त्यहाँ के भनेको छ भने निरन्तर प्रार्थना गर। निरन्तर भनेको छ, ब्रेक लाउन मिल्दैन, ग्याप राख्न मिल्दैन। अब हामीलाई लाग्ला प्रार्थना निरन्तर कसरी गर्ने, काम गर्नु पर्यो, खानु पर्यो, हिँड्नु पर्यो होइन। हाम्रो बुझाइ के भएको छ भने प्रार्थना गर्नु भनेको चाहिँ घुँडा टेकेर आँखा चिम्लेर बरबराउन थाल्यो भने त्यो चाहिँ प्रार्थना हुन्छ, त्यस्तो खालको बुझाइ छ कि हो, जुन कुरो नै बाइबलको शिक्षा होइन। बाइबलमा प्रार्थना भनेको के हो भन्ने कुरो प्रष्ट बताएको छ। निरन्तर प्रार्थना भनेको चाहिँ परमेश्वरको उपस्थिति, येशू मसीहको आत्मा अहिले मसँग यहाँ हुनुहुन्छ भनेर जिउने र गर्ने सबै कुरो प्रार्थना हो। पहिला यो बुझ्न पर्यो। तपाईँ मकै खेतमा गएर मकै गोड्दै हुनुहुन्छ, धान खेतमा गएर तपाईँ धान गोड्दै हुनुहुन्छ, अहिले येशू म भित्र हुनुहुन्छ, उहाँको उपस्थितिमा छु है भन्दै धान गोड्नुहुन्छ, मकै गोड्नुहुन्छ, त्यो पनि प्रार्थना हो। बाइकमा हिँडिरहनु भएको छ, गाडीमा हिँडिरहनु भएको छ, येशूको उपस्थिति अहिले म भित्र छ भनेर यात्रा गर्नु पनि प्रार्थना हो। कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ, येशूको उपस्थिति अहिले मैसँग म भित्र छ होइन। पहिलो कोरिन्थी 3:16 भने जस्तो पवित्र आत्मा तिमीहरू भित्रै बास गर्नुभएको छ भन्ने तिमीहरूलाई थाहा छैन भन्ने, यो कुरालाई बुझेर जीवन जिउनु चाहिँ प्रार्थना हो पहिलो। अर्को प्रार्थनामा के गर्न सक्छौँ हामी? व्यक्तिगत कुराकानी, परमेश्वरलाई भन्नुपर्ने कुराहरू पनि हामी भन्छौँ। यसको लागि आँखा चिम्लिरहनु पर्दैन। धेरै मान्छेको बुझाइ के छ, आँखा चिम्ल्यो भने चाहिँ प्रार्थना हुन्छ, आँखा खोलेर गऱ्यो भने प्रार्थना हुँदैन अरे। अनि फेरि अर्कोले कसरी व्याख्या गर्छ, आँखा खोलेर प्रार्थना गर्दा अलि मन बरालिन्छ अरे, आँखा चिम्ल्यो भने बराल्दैन। फेरि कतिजना फेरि आँखा चिम्ल्यो भने झन् अर्कै सपना देख्न थाल्छ। भनेपछि मानिसमा फरक फरक हुन्छ, कोहीलाई आँखा चिम्लेर सजिलो लाग्छ, कोहीलाई आँखा खोलेर पनि सजिलो लाग्छ। जसलाई जसरी सजिलो लाग्छ त्यसरी गर्दा हुन्छ, आँखै चिम्लिनु पर्ने भन्ने होइन। अझ एउटा कथा पो सुनेको थिएँ, एउटा मान्छेले सायद त्यो अब कथा बनाएको हो कि साँच्चीकै हो, के भन्थ्यो भने एउटा चर्चमा गएको रे, त्यहाँनिर त्यहाँ स्तुति प्रशंसाको बेला मान्छेहरू त होइन ए यताउता हेरेर बसेको छ अरे, एकअर्कालाई हेरेर बस्दो रहेछ अरे होइन, प्रार्थनाको बेला पनि एकअर्कालाई हेर्नै बस्ने त्यस्तो गर्दो रहेछ अरे भनेछ। अनि उसलाई भनेछ, अनि उनीहरूले हेरिरहेको चाहिँ तिमीले चाहिँ कसरी थाहा पायौ भनेर उसलाई सोधेर कि। अब प्रार्थनाको समय अरूले आँखा हेरेर बस्या छ अरे भन्ने कुरो उसले थाहा पाएछ अरे। थाहा पाउन त उसले पनि त हेरे हुनु पर्यो फेरि होइन। भनेपछि कतिको बुझाइ कस्तो छ भने आँखा चिम्ल्यो भने चाहिँ प्रार्थना गर भयो, आँखा चिम्लेन भने प्रार्थना हुँदैन भन्ने खालको हुन्छ। तर हामीलाई कुन सजिलो लाग्छ त्यो गर्न सक्छौँ। बोल्दाखेरि परमेश्वरसँग गर्ने कुराकानी, यो विश्वासीहरूको प्रार्थना, विश्वासी जनहरूको चाहिँ सास पनि हो भनेको छ। आत्मिक सास फेराइ चाहिँ प्रार्थनाबाट हुन्छ। यो चाहिँ हामीले बुझ्न पर्यो। जति हामी चाहिँ प्रार्थनामा हुन्छौँ त्यति नै हामी चाहिँ के हुन्छ त परमेश्वरसँग जोडिरहन्छौँ।
र प्रार्थना गर्दाखेरि चाहिँ फेरि जहिले पनि माग्ने प्रार्थना गर्ने होइन। यहाँ त धेरैजना मान्छेहरू चाहिँ प्रार्थना चाहिँ माग्नको लागि गरिरहेका हुन्छन्। प्रार्थना माग्नको लागि पनि हो, तर माग्नको लागि मात्रै होइन, यो बुझ्न पर्यो। प्रार्थना के के गर्न सकिन्छ भन्दा परमेश्वरको महिमा गर्न, हामीले बोल्दाखेरि परमेश्वरलाई महिमा हुने खालका शब्दहरू बोल्न पर्यो। अब हामी धेरैचोटि चाहिँ प्रार्थना चाहिँ माग्नको लागि मात्रै गर्छौँ, त्यो माग्नको लागि मात्रै प्रार्थना गर्ने होइन। उहाँलाई महिमा दिन, उहाँले हाम्रो जीवनमा काम गर्नुभएको छ त्यो बारेमा भन्नलाई, तपाईँले मेरो जीवनमा काम गर्नुभएको छ, धन्यवाद दिन, हरेक कुरामा धन्यवाद देऊ भन्नुभएको छ, सबै कुरामा धन्यवाद देऊ। फिलिपी 4:6-7 पढ्नुभयो भने कुनै कुरामा चिन्तित नभएन, सबै कुरामा धन्यवाद साथ चाहिँ आफ्नो अर्जी बिन्तीहरू उहाँमा राख भन्नुभएको छ। धन्यवाद साथ प्रार्थना गर्नु। जहिले लौ प्रभु म हिजो नि प्रार्थना गरेँ, आज नि प्रार्थना गरेँ, अस्ति नैदेखि गरेको, खोइ त मेरो प्रार्थनै आएन, उत्तरै आएन, खालि त्यो मात्रै भन्छौँ। तर हामीले यो भन्न सक्ने, प्रभु म आजसम्म जिउँदो छु है, यसको लागि धन्यवाद। म आजसम्म तपाईँको उपस्थितिमा छु है, यसको लागि धन्यवाद। त्यो प्रार्थनामा यस्ता कुराहरू हामीले धेरै जोड्नुपर्ने हुन्छ र आफ्नो आवश्यकता कुराहरू पनि थप्न पाइन्छ। त्यो चाहिँ पनीमा पर्छ कि भनेको त्यो पनि हामीले भन्ने हो, हाम्रो समस्याहरूलाई सुनाउने हो। किनभने उहाँहरूले हाम्रो त प्रार्थना सुन्नु नै हुन्छ, हाम्रो समस्या उहाँलाई थाहा नै छ। तर हाम्रो समस्यालाई चाहिँ पछाडि राखेर परमेश्वर तपाईँ चाहिँ म सबैभन्दा अगाडि हुनुहुन्छ भन्ने शब्द जब हामीले उहाँलाई भन्छौँ तब अटोमेटिक त्यो समस्याहरू हटेर जान्छ कि हामीले भन्नुभन्दा अगाडि नै हटेर जान्छ। कहिले कहिले गर्ने त अनौपचारिक प्रार्थना चाहिँ मैले अघि भने जस्तो थेसलोनिकीको 5:17मा भने जस्तो निरन्तर प्रार्थना गर भनेको चाहिँ 24 घन्टाको प्रार्थना हो। तपाईँले उहाँको उपस्थितिलाई महसुस गरेर जीवन जिउनु चाहिँ यो प्रार्थना भइरहेको छ। तर पनि हामी औपचारिक रूपमा प्रार्थना चाहिँ नियमित रूपमा बिहान जब तपाईँ उठ्नुहुन्छ तुरुन्तै प्रार्थना गर्नुहोस्। प्रार्थना नगरिकन दिनको सुरु नगर्नुहोस्। जुरुक्क उठेर तपाईँले प्रार्थना गर्नुहोस् र उहाँलाई भन्नुहोस्, आजको दिन दिनुभएको लागि धन्यवाद। अब दिनभरि म जे गर्छु सबै कुराबाट तपाईँको महिमा हुन सकोस् भन्नुहोस्। बेलुका गर्नुहोस्, दिनभरि प्रार्थना गर्ने बानी बसाल्नुहोस्। हरेक जे कुरा पनि सुरु गर्दाखेरि, कुनै नयाँ कुरो सुरु गर्दै हुनुहुन्छ भने जे कुरा गर्दा पनि प्रार्थनाद्वारा सुरु गर्नुहोस्। प्रार्थना एउटा विश्वासी जनको अमूल्य भाग हो, एकदमै गर्नै पर्ने। जेसुकै गर्दा पनि प्रार्थना सहित गर्ने यो बानी बसाल्न पर्यो। पहिलो है, आत्मिक रूपमा वृद्धि हुने पहिलो तरिका प्रार्थना हो। अब अर्को तरिका हेरौँ, बाइबल अध्ययन गर्ने। बाइबल चाहिँ परमेश्वरको जीवित वचन हो। यसले हामीलाई चाहिँ भोजनको रूपमा काम गर्छ। अघि नै भने जस्तै अब शरीरको लागि त शरीरको भोजनहरू हुन्छ, शरीरलाई ठिक पार्न, तर आत्मालाई, भोको आत्मालाई ठिक पार्न आत्मिकै भोजनहरू हुन्छ, जसलाई परमेश्वरको जीवित वचन भनिन्छ। परमेश्वरको जीवित वचन बाइबलमा छ। त्यो बाइबललाई चाहिँ हामीले पढ्ने बानी बसाल्न पर्यो दैनिक रूपमा। बरु बिहान 5 मिनट भए पनि, एक अध्याय मात्रै भए पनि पढ्नुहोस्। राति सुत्नुभन्दा अगाडि तपाईँले एक अध्याय भए पनि पढेर सुत्ने गर्नुहोस्। परमेश्वर चाहिँ वचनबाट नै हामीभित्र बोल्नुहुन्छ। बाइबलबाटै परमेश्वर बोल्नुहुन्छ, वचनबाटै परमेश्वर बोल्नुहुन्छ। जस्ट हामीले पढ्दाखेरि चाहिँ सुन्ने गरी पढ्नु पर्यो। हामीले विशेष गरी अझै नयाँ आत्मिक रूपमा वृद्धि हुनलाई नयाँ व्यक्तिहरूले पढ्दा चाहिँ तपाईँहरूले नयाँ करारबाट सुरु गर्न पर्यो। कति मान्छेहरूले आजकल ठुलो बाइबल बोक्नुहुन्छ, 66वटा पुस्तक भएको, भर्खर विश्वास गरेको छ, अनि कता पढ्न जान्छ भन्दा उहाँ राजाहरूको पुस्तक, इजरायलको इतिहासतिर पढ्न गइरहेको हुन्छ, अनि केही पनि बुझ्दैन। त्यहाँ लडाइँ र झगडाका कुरा भएको, त्यो ढुङ्गे युगको बेलाको कुरो, 3500 वर्ष अगाडिको कुराहरू गएर पढिदिन्छ, अनि केही पनि बुझ्दैन। फेरि त्यहाँ आत्मिक कुरा भेटिँदैन, किनकि आत्मा पाएको समय पनि होइन। अब आत्मा नपाएको समय भनेको त फरक समय हो। अनि एकैचोटि पुरानो करार पढ्छ, ल बाइबलमा के लेख्या होला, केही बुझेन, यो के भन्न खोज्यो भनेर धेरैजनाले सोध्नुहुन्छ। त्यो भएर तपाईँहरूले बाइबल पढ्दाखेरि नयाँ करारलाई प्रयोग गर्नुहोस्, विशेष गरी नयाँ व्यक्तिहरूले। आत्मिक रूपमा वृद्धि हुन त वचन पनि बुझ्ने गरी पढ्न पर्यो। सिधै पुरानो करारमा जानुभयो भने त तपाईँले बुझ्न सक्नुहुन्न। पुरानो करार त हामीलाई त बुझ्नलाई गाह्रो पर्छ, हामीले त बाइबल कलेज गएर बुझ्नुपर्छ। यत्रो 16-17 वर्ष भयो विश्वास गरेको, पुरानो करारलाई धेरै गाह्रो छ बुझ्नलाई। त्यो भएर नयाँ करारहरू तपाईँहरूले पढ्ने बानी बसाल्नु पर्यो। जस्तै मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरितको कामहरूको होइन, पावलको पत्रहरू, यसलाई पढ्नुहोस्। यसले चाहिँ विशेष गरी येशू मसीहमा विश्वास गर्नेहरूको लागि लेखिएको पुस्तकहरू हो। नयाँ करार चाहिँ येशू मसीहमा जसले विश्वास गर्छ, अझै मत्ती, मर्कुस, लुका, यूहन्ना भन्दा पनि प्रेरितको पुस्तकदेखि अझै पढ्नुहोस्, किनकि मत्ती, मर्कुस, लुका, यूहन्नामा चाहिँ धेरैजसो पुरानै करारको कुराहरू छ, पुरानै व्यवस्थाका कुराहरू छ, यहुदीहरूसँग जोडिएका शिक्षाहरू छ। तर प्रेरितको पुस्तकदेखि अगाडि चाहिँ येशूलाई विश्वास गर्नेहरूको लागि लेखिएको पुस्तकहरू छ, विश्वासी जनहरूको लागि लेखिएको पुस्तकहरू छ। त्यो भएर तपाईँ बाइबल पढ्दाखेरि नयाँ करारलाई छान्नुहोस्, जसले चाहिँ तपाईँलाई आत्मिक रूपमा वृद्धि हुन मद्दत गर्छ र विश्वासलाई कसरी अगाडि बढाउने भन्ने कुरा पनि सिकाउँछ। ठिक छ, बाइबल अध्ययन अनिवार्य हुन पर्यो। अब अर्को हेरौँ, सङ्गति निरन्तर गर्ने। सङ्गति गर्न कहिले पनि नछुटाउनुहोस् तपाईँहरूले। जस्तै नेपालमा त प्राय सबैलाई सङ्गति उपलब्ध छ, सजिलै गरी पाउनुहुन्छ, सङ्गति नभएको कुनै गाउँै छैन अहिले नेपालमा। तर सङ्गति असल चाहिँ हुनुपर्छ। मान्छेहरूमा झुकेर झुटो शिक्षाको सङ्गतिमा बस्न गएको छ। र अहिले अनलाइनबाट पनि सङ्गतिहरू हामीले उपलब्ध गराइरहेछौँ र धेरै चर्चहरूले पनि उपलब्ध गराइरहनु भएको छ। धेरै ठाउँमा छ अनलाइन सङ्गति, तर झुटो शिक्षाले पनि अनलाइनमा सङ्गति गरिरहेछ। अस्ति यहीँनिर पनि कतिजना त्यताबाट फर्काएर ल्याएको छौँ हामीले। उहाँ चाइनामा जन्म्यो भनेर बेलुका बेलुका 7:30 बजे सुरु गर्छ तिनीहरूले, सङ्गति दिन्छु भन्दै बोलाउँछ मेसेन्जरमा, अनि मेसेन्जरमै सङ्गति दिन्छ प्रत्येक दिन 7:30 बजे। अनि त्यो केटी मान्छेहरूले के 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 कपी गरेर पेस्ट गरेर लेखेर पठाउने, अनि भरे उहाँ चाइनामा आयो रे यस्तो उस्तो भनेर सिकाउँछ। त्यस्तो यस्तोमा फँस्या छ। सङ्गति हामी निरन्तर गर्न पर्यो, तर सही ठाउँमा हुन पर्यो। अब सङ्गति 3 प्रकारको हुन्छ, यसलाई नै हामीले बुझ्न पर्यो। एउटा स्थानीय मण्डली भन्छ। स्थानीय मण्डली भनेको तपाईँको व्यक्तिगत मण्डली भएको हुनुपर्छ पहिलो। यदि तपाईँसँग छ भने आफ्नै ठाउँमा जाने गर्नु पर्यो, जहाँ तपाईँ चाहिँ मण्डलीको सदस्य बन्नु भएको छ त्यो ठाउँमा जानु पर्यो। दोस्रो मण्डली भनेको विश्वव्यापी मण्डली भन्छ। आफू केही गरी आफ्नो स्थानीय चर्चभन्दा कतै बाहिर गएको छौँ होइन, विदेशतिर होला, कुनै ठाउँमा गएको होला भने त्यो विश्वव्यापी मण्डली भनेको समग्र संसारमा भएका मण्डलीहरू एउटै हो, चर्चहरू एउटै हो, सङ्गतिहरू एउटै हो। अब आफ्नो स्थानीय मण्डली हुँदा त स्थानीय मण्डलीमा गएका थियौँ, तर अब यहाँबाट हामी बसाइ सरेर अथवा कामको सिलसिलामा कतै बाहिरतिर गएका छौँ भने त्यो ठाउँमा पनि हामीले सङ्गति खोज्नुपर्छ, त्यतिकै खाली बस्नु पाइँदैन। त्यो ठाउँमा अरू कसैले सुरु गरेको सङ्गतिमा नि हामी गएर सङ्गति लिन सक्छौँ। होला आजीवन सदस्य चाहिँ नहोला, तर त्यहाँ बसुन्जेलको लागि त्यस्तो ठाउँहरूबाट सङ्गति लिनुपर्छ। अर्को चाहिँ अनलाइन सङ्गति। अब अनलाइन सङ्गति चाहिँ सबैको लागि उपलब्ध सजिलोसँग हुन्छ। कतिजनाले भौतिक रूपमा सङ्गति जानै मिल्दैन, पाएकै छैन भने पनि अनलाइनमा भए पनि अनिवार्य बस्नु पर्यो। अनलाइनमा थुप्रैले सेवा दिइरहनु भएको छ नि त, अनलाइनमा भए पनि बस्नु पर्यो। सङ्गतिले के गर्छ भनेदेखि तपाईँलाई एकअर्काको लागि प्रार्थना गर्ने सङ्गति मानिसहरूसँगको सङ्गति हो। पिता पुत्र पवित्र आत्मासँगको सङ्गति त हामीसँग 24 घन्टा छँदैछ। त्यो त चर्चमा गएर 2 घन्टा ऊ के अरे सङ्गति गरेर हुने कुरो होइन, त्यो त चर्चबाट बाहिर निस्केपछि झन् सुरु हुन्छ त्यो सङ्गति, पिता पुत्र पवित्र आत्मासँगको सङ्गति चाहिँ। तर मानिसहरूको सङ्गति एकदमै आवश्यकता छ। बाइबलमा प्रष्ट भनेको छ, कतिजनाको चाहिँ के अरे हिब्रू 10:25 हेर्नुभयो भने कतिजनाको चाहिँ के छ भने सङ्गतिमा नजाने बानी हुन्छ, भेला नहुने बानी हुन्छ, तर तिमीहरू चाहिँ कहिले पनि एकसाथ भेला हुन नछोड भनेको छ। हामी एकसाथ भेला भइराख्नुपर्छ भनेको छ। किन? ऊ मेरो लागि उसले प्रार्थना गर्छ, उसले गर्छ, उसले गर्छ, एकअर्काद्वारा एकअर्काको लागि प्रार्थना गरिन्छ, उसले मेरो पीडा बुझ्छ, मेरो समस्याको लागि उसले प्रार्थना गर्छ, मलाई सहयोग पनि गर्छ, होइन, उसको लागि पनि के खाँचो छ उसले पुरा गर्छ, एकअर्काले वचन सिकाउँछ। यसको लागि हो मानिसहरूसँगको सङ्गति। र यसुले के भन्नुभयो, दुई वा दुईभन्दा बढी एकसाथ भेला हुन्छ भने म त्यहाँ मेरो उपस्थिति राखिदिनेछु भनेको केही गर्नको लागि तयारी भयो भने म सँगै भइदिन्छु भनेको एकजनामा पनि उहाँ त उपस्थिति छ, त्यो व्यक्तिगत उपस्थिति, तर केही गर्नको लागि दुईभन्दा बढी भेला भयो भने म त्यसलाई सहायता गर्छु भन्नुभएको छ। भनेपछि दुई वा दुईभन्दा बढी भनेको चाहिँ तिनीहरूले केही गर्ने सहमति भएर केही गर्न खोज्यो भने म त्यहाँ मेरो उपस्थिति राखिदिन्छु भन्नुभएको। भनेपछि मानिसहरूसँगको सङ्गति अनिवार्य चाहियो। जस्तै अहिले हामीले सङ्गति गर्दैछौँ, यो मानिसहरूसँगको सङ्गति हो। अहिले हामी एकअर्कालाई चिन्नको लागि, वचन शिक्षा सिक्नको लागि, एकअर्काको प्रार्थनाको सुन्न, प्रार्थनाको उत्तर लिनलाई, प्रार्थना गर्नको लागि हामी भेला भएका छौँ। हो, यो सङ्गति चाहिन्छ। कतिजनाको तपाईँहरूको आफ्नै मण्डली पनि छ र पनि अनलाइनबाट नै लिनुहुन्छ, किन? अझ तपाईँ खारिनको लागि हो, मिल्छ त्यसरी पनि सङ्गति लिन, तर झुटो शिक्षामा हामी सङ्गति लिन जानु भएन। बुझ्दै हुनुहुन्छ? 3 नम्बरमा चाहिँ के छ त? सङ्गति निरन्तर गर्नु पर्यो। मानिसहरूसँगको सङ्गतिको कुरा गरेँ है मैले।
अब परमेश्वरसँगको सङ्गति त 24 घन्टा छँदैछ, तर त्यतिले मात्र पुग्दैन हामीलाई। हामीले समय निकालेर छुट्याएर चाहिँ मानिसहरूसँगको, विश्वासी जनहरूसँगको सङ्गति हामीले गर्नै पर्छ। यसले पनि हामीलाई आत्मिक रूपमा वृद्धि गर्ने काम गर्छ। अर्को भनेको प्रशंसा र आराधना गर्ने। यो प्रशंसा र आराधना भन्ने कुरा आजकल मण्डलीहरूमा, चर्चहरूमा यति सस्तो बनाएको छ कि आराधनाको समय त मण्डलीमा गएपछि बल्ल सुरु हुन्छ। आराधना त कहाँ हुन्छ भन्दाखेरि चर्चमा गएर, त्यो पनि आराधनाको भाग भनेर 45 मिनट पनि राखेको हुन्न, त्यो चाहिँ आराधना भाग हो रे, त्यसपछि आराधनाको भाग सकियो भन्छन्। अनि चर्चबाट निस्केपछि खोइ, महिमाबाट निस्केपछि खोइ आराधनाको भाग। चर्चमा गएर 45 मिनट चिच्याएर आराधना हुने हो। धेरै पास्टरहरूले भन्दै हुनुहुन्थ्यो। अस्ति रोबर्ट कार्थक पास्टरज्यूको पनि मैले एउटा भिडियो सुन्दै थिएँ, चर्चमा आएर 2 घन्टा उफ्रेर केही हुनेवाला छैन, तपाईँको जीवन आराधनामय भएन भने यहाँ चर्चमा आएर 2 घन्टा कराएकोले केही पनि फाइदा गर्दैन तपाईँलाई भन्दै हुनुहुन्थ्यो। सत्य त्यही हो। चर्चमा गएर 45 मिनट उफ्रेर नाचेर होइन गाएर केही हुनेवाला छैन। त्यो त मानिसहरूसँग मिलेर गरेको सामूहिक आराधना भन्छ त्यसलाई। तर व्यक्तिगत आराधना त हाम्रो जीवनबाट हुनुपर्छ। आराधना भनेको हरेक कुरामा परमेश्वरलाई श्रेय दिनु कुरासँग जोडिएको छ। जे कुरामा पनि परमेश्वरलाई महिमा हुने गरी गर्नुलाई आराधना भन्छ। जीवन जिउनु, जस्तै अब्राहमले परमेश्वरको आराधना गरे भनेको छ। कसरी? एक मात्र पुत्रलाई उसले चाहिँ परमेश्वरको निम्ति सुम्प्यो, कुनै पनि प्रश्न नगरिकन। र त्यो ठाउँको नाम के राख्यो? याहवे यिरे भन्ने शब्द त्यहाँबाट सुरु भएको। त्यो एउटा ठाउँको नाम हो याहवे यिरे, किनभने त्यो ठाउँमा जुटाइएको थियो भन्ने कुरा जोडेको छ। अब विचार गरौँ त, परमेश्वरको लागि महिमा, प्रशंसा, आराधना गर्नको लागि सङ्गति चाहिने होइन 2 घन्टाको। यो चाहिँ 24 घन्टा हुनुपर्ने कुरो हो। हामीले हरेक समय तपाईँको मुखबाट गीत निस्किराख्नु पर्यो कि भजनहरू। तपाईँ काम गर्दा पनि भजनहरू गाउँदै काम गर्ने, गुनगुनाउने, बाइकमा चढ्नु भएको छ मनमनै गुनगुनाउनुहोस्, भजनहरू सुन्नुहोस्, मुखले भजन गाउनुहोस्। परमेश्वरलाई भजन गाएको मनपर्छ, परमेश्वरले एकदमै मन पराउनुहुन्छ भजनहरू हाम्रो मुखबाट निस्केको। चर्चमा गएर होइन, मण्डली गएर गाउने, त्यसपछि फर्केपछि त होइन तुम पास आए भन्दै फर्किन मिल्दैन। परमेश्वरको स्तुति हामीले गर्न सक्नु पर्यो। फेरि मैले संसारिक गीत चाहिँ गाउन मिल्दैन भन्न खोजेको चाहिँ होइन, फेरि राम्रा गीतहरू गाउन सकिन्छ, तर परमेश्वरलाई महिमा दिने खालको त गर्नु पर्यो त होइन। आराधना गर्नु भनेको हरेक कुरामा उहाँलाई पहिलो स्थानमा राख्नु। तपाईँले जे गर्दै हुनुहुन्छ त्यसमा परमेश्वरलाई पहिलो स्थान राख्नु पर्यो। यसरी तपाईँले प्रशंसा र आराधना गर्न सुरु गर्नुभयो भने तपाईँको आत्मिक रूपमा वृद्धि हुन्छ। यतिसम्म पनि हो कि तपाईँले भजन गाएर पनि तपाईँ रोगबाट निको हुन सक्नुहुन्छ। यो सत्य कुरा हो। जब साउललाई चाहिँ दुष्ट आत्माले सताउँथ्यो, दाउदले चाहिँ बिना बजाएर भजन गाएरै दुष्ट आत्मालाई भगाउँथ्यो। हेर्नु है। र अहिले पनि मण्डलीहरूमा भूतात्मा लाग्दाखेरि भजन गायो भने दुष्ट आत्मा भाग्छ भजन गाउँदाखेरि। भनेपछि भजनमा शक्ति छ, भजनले तपाईँलाई चङ्गाइ पार्ने काम गर्छ। त्यो भएर भजन चाहिँ आफ्नो मुखमा राखिराख्नुहोस्, भजन गाइराख्नुहोस्। चाहे तपाईँ यात्रा गर्दा हुनसक्छ, काम गर्दा हुनसक्छ, मनमनै भए नि गुनगुनाइराख्नुहोस्। ठुलो स्वरले गाउन मन लाग्यो होला है, ठुलो स्वरले। मेरो मिसेसलाई थाहा छ, मेरो साथीहरू मसँग जो यात्रा गर्छ उसलाई थाहा छ, म प्राय जसो गाएको गाई हुन्छु। म बाइकमा हुँदा नि गाएको गाई हुन्छु। कहिलेकाहीँ पछाडि बस्नेले के भने भनेर सोध्छ होइन, म गाइरहेको हो भन्छु होइन। प्राय म गाएको गाई नै हुन्छु, प्राय म बाइकमा हुन्छु जहिले पनि। मेरो मुखमा चाहिँ गीतहरू आगुवाई गर्छ, भजनहरू आगुवाई गर्छ। र अफिसमा हुँदा पनि काम गर्ने बेला नि मलाई कि सुनिराख्नुपर्छ कि बोलिराख्नुपर्छ, त्यस्तो बानी छ। यो बानी बसाल्नुहोस्, भजन मुखमा गाइराख्ने, यसले हामीलाई ठिक पार्ने काम गर्छ, आनन्द दिने काम गर्छ भजनहरूले। यसले पनि हाम्रो आत्मिक रूपमा वृद्धि गर्छ। र अर्को दशांश भेटी, आदर भेटीहरू उहाँलाई छुटाउने। दशांश के हो भन्दाखेरि दशांश भन्ने शब्द चाहिँ 10% हो। हेर्नु है, 10% भन्छ यसलाई। 10 भागको एक भाग परमेश्वरको लागि छुटाउने। र यो सिस्टम चाहिँ पुरानो करारदेखि नै सुरु भएको हो। नयाँ करारमा चाहिँ के छ भने दसैँ छुटाउनुपर्छ भन्ने कुरा चाहिँ गरिँदैन, तर दिन सक्नेले जति हुन्छ त्यति दिनु पर्यो भनेको छ, हैसियत अनुसार दिनु पर्यो भनेको छ।
यो पनि एकदमै महत्त्वपूर्ण भाग हो हामीले हामीलाई आत्मिक रूपमा वृद्धि गराउन। दोस्रो कोरिन्थी 9:6 के लेखेको छ भने, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेको छ। भनेपछि यो 10 होइन, अब हामी नयाँ करारमा 10%मा अड्किने होइन। आफ्नो हैसियत चाहिँ 15 दिनेछ, म 10 मात्र दिन्छु भन्न पाइँदैन। 15 दिन सक्नेले 15 दिनुपर्छ, फेरि 5 दिन सक्नेले 5 दिए पनि हुन्छ। फेरि मैले त 10 दिएन भने मलाई त आशिषै आउँदैन क्या भन्नु पर्दैन। 5 दिन सक्नेले 5 दिने हो, 15 दिन सक्नेले 15, 50 दिन सक्नेले 50 दिनु पर्यो, हैसियत अनुसार भनेको छ। करकापमा परेर होइन, कतिलाई त करकापमा पारेको छ, दिनै पर्छ, दिएन भने तिमीलाई परमेश्वरले होइन आशिषै दिँदैन, श्राप दिन्छ, अनेक अनेक कुरा गर्छ। त्यस्तो केही होइन। तपाईँको हृदयमा परमेश्वर बोल्नुहुन्छ, परमेश्वरले मैले आदर भेटी छुटाउनुपर्छ, परमेश्वरको राज्यको निम्ति मैले छुटाउनुपर्छ भनेर जब भित्रबाट अगुवाई हुन्छ, जति अगुवाई हुन्छ खुल्ला हृदयले दिनुहोस्, खुलेर दिनुहोस्। खुलेर धेरै छर्नेले धेरै दिन्छ भनेको, जस्तै 15 सक्नेले 10 दिनु र 4 सक्नेले 5 दिनु भनेको त्यो 5 दिने चाहिँ ठुलो भयो के, धेरै छर्यो 5 दिनेले, 15 दिनेले भन्दा 5 दिनेले धेरै छर्यो के खुसी साथ दिँदा चाहिँ। किनकि दिन सक्थ्यो 15, तर उसले 10 दियो, तर यतापट्टि फेरि दिन सक्थ्यो 4, तर उसले थपेर अझै 5 दियो। भनेको धेरै छर्ने भनेको चाहिँ खुसी साथ दिन सक्नेले भनेको के, आफ्नो हैसियत अनुसार दिन सक्ने हो। यो कुरा चाहिँ हामीले एकदमै अनिवार्य अभ्यास गर्नै पर्छ। यो पनि एकदमै महत्त्वपूर्ण विषय हो आत्मिक रूपमा वृद्धि हुनको लागि। यो अनिवार्य छ बाइबलमा, परमेश्वर पिताको वचनमा अनिवार्य छ। दशांश किन दिनुपर्छ भन्दाखेरि यो परमेश्वरको आज्ञा पनि हो। यो त लेवीको पुस्तकदेखि नै सुरु भएको छ। यहाँसम्म कि अब्राहमको पालामा हेऱ्यो भने पनि त्यहाँ अब्राहमले धरी दशांश छुट्याएको छ। आदम र के अरे कैन र हाबिलको हेऱ्यो भने कैन र हाबिलले पनि छुट्याएको छ। कैन र हाबिलले के गरेको छ त? परमेश्वरको भाग ल्याएको छ भनेको छ त्यहाँ। पहिलो सन्तान कैन र हाबिल। अब हाबिलको चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो, कैनको चाहिँ ग्रहण गर्नु भएन। किन भन्दा हाबिलले चाहिँ खुसी साथ ल्याएर दियो भनेको छ, कैनले चाहिँ खुसी साथ ल्याएर दिएन भनेको छ। त्यो भएर परमेश्वरले स्वीकार गरेन भनेको छ। उत्पत्तिको पुस्तकदेखि नै दशांश भेटीको सिस्टम छ, दिनुपर्छ भन्ने। नयाँ करारमा पनि त्यही छ, दशांश चाहिँ भनेको छैन, 10% दिनुपर्छ भनेको छैन, तर खुसी साथ दिनुपर्छ, करकापमा परेर हो होइन, तर धेरै नै दिनुपर्छ, तिमीहरूले सकेको दिनुपर्छ भन्नुभएको छ। र यो परमेश्वरको आज्ञा हो, खुसी साथ दिनेको मात्रै स्वीकार हुनेवाला छ। जस्तै कैनको चाहिँ स्वीकार भएन नि, उसले खुसी साथ नदिएर हो। हो त्यस्तै हामीले पनि खुसी साथ उहाँलाई दिनुपर्छ। फेरि उहाँलाई दिने भनेर फेरि परमेश्वरलाई दिने भन्ने कुरो पनि होइन। परमेश्वरको भाग मण्डलीमा ल्याउने हो, परमेश्वरको सेवा गर्ने सेवकहरूको निम्ति, दुखी गरिबहरूलाई पाल्नको निम्ति। यो परमेश्वरको राज्य भनेको चाहिँ दुईटासँग, दशांश भेटी भनेको चाहिँ दुईटा कुरोमा प्रयोग गरिन्छ। एउटा परमेश्वरको सेवा गर्ने सेवकहरू, र अर्को चाहिँ के त मण्डलीमा भएका, समाजमा भएका दुखी गरिबहरूको निम्ति, टुहुराहरू हुन्छ, विधवाहरू हुन्छ, यिनीहरूलाई दिनको निम्ति हो। मुख्य गरी यो दुईटा कुरामा जोड दिएको छ बाइबलले। मैले बिहान एउटा भिडियो हेर्दै थिएँ, एकजना एकदमै फेमस हुनुहुन्छ मोटिभेसनलमा, अब आत्मिक वचनमा त होइन, पास्टर त पास्टरै हो त्यो मान्छे, बोनी तामाङ भन्छ उसलाई। तर ऊ चाहिँ वचनहरू त्यति साह्रो चाहिँ दिनुहुन्न, खालि भावनाका कुराहरू दिनुहुन्छ। र बिहान एउटा भिडियो के हेरेँ भने उहाँले के भन्दै हुनुहुन्थ्यो भने, कतिजनाले सिकाएको रहेछ दशांश भेटी चाहिँ दुखी गरिबलाई हो भनेर, त्यस्तो होइन, दशांश भेटी सेवकहरूलाई मात्रै हो। तपाईँलाई दुखी गरिबलाई सहयोग गर्न मन छ भने गोजीबाट लगेर दिनुहोस्, परमेश्वरको भागबाट नदिनुहोस् भनेर त्यसरी बनाएको भिडियो बिहान भर्खर हेरेँ मैले। त्यो मान्छे बोनी तामाङ भन्ने मिडियामा एकदमै धेरै मान्छेले फलो गर्छ उसलाई, तर उसले वचन प्रचार भन्दा भावनाको कुरा प्रचार गर्छ। खालि बाबुआमाको कुरो, बाबुआमामा झगडा पऱ्यो, यस्तो भयो, बुढीले छोड्छ, बुढाले छोड्छ, आफ्नैले त्याग्छ, यस्ता यस्ता भावनामा खेलाउँछ अनि लास्टमा लुट्ने काम गर्छ। अब मैले त उसको बारेमा भिडियो बनाउँ कि त्यो भिडियोलाई लिएर भन्ने सोचेको थिएँ, किनकि धेरैचोटि उहाँले धेरै रङ न्युजहरू दिइराख्नु भएको छ र हाम्रै विश्वासीजनहरूले नि उहाँको धेरै भिडियो हेर्छ के, किन भन्दा भावनाको कुरा फेरि सबैलाई मन पर्दो रहेछ, भावनामा होइन, डुबाउने कुराहरू, वचन प्रचार कम, भावनामा डुबाउने कुरा बढी। उहाँहरूको टिम कस्तो छ भने दशांश भेटी चाहिँ सबै सेवकहरूले मात्रै खाइदिने भन्ने खालको टिम छ कि, अझ यहाँसम्म कि आत्मिक छोरा बनाउने खालका टिमहरू छ कि। अनि बिहान उहाँले आफ्नै मुखले सिधै भन्नुभयो कि, अनि मैले फेरि एकछिन प्रार्थना गरेँ, होइन अब धेरै मान्छेले मन पराउनु भएको व्यक्तिको बारेमा नबोल भन्ने मलाई अगुवा भएपछि म चुप लागेँ। अब सिधै उहाँले के भन्नुभयो भने दशांश भेटीबाट दुखी गरिबलाई होइन भनिदिनु भयो। यो त सेवकहरूको लागि हो, कसले भनेको दशांश भेटी चाहिँ दुखी गरिबलाई भनेर उहाँले त्यसरी प्रचार गर्नुभयो। तर बाइबलमा भनेको छ नि, परमेश्वरले मेरो भण्डारमा ल्याऊ भनेको त्यो भण्डार चाहिँ मन्दिर थियो खासमा त्यतिखेर हेर्ने हो भने एक ठाउँमा ल्याऊ, अनि यो ठाउँबाट चाहिँ त्यो समाजमा भएका लेबीहरूले, पुजारीहरूले पनि त्यसैबाट खान पाउँथे र समाजमा कोही पनि टुहुरोहरू भोको बस्न पर्थेन, त्यसैबाट चलाउँथे, विधवाहरूलाई त्यसैबाट खुवाउँथे। र अझै नयाँ करारमा गरिबहरूको हेरचाह गर भनेको छ। नयाँ करारमा त प्रेरितको पुस्तकमा हेऱ्यौँ भने सबै मानिसले आफ्नो सम्पत्तिबाट ल्याएर प्रेरितहरूको पाउमा चढाइदिए र प्रेरितहरूले चाहिँ कसैलाई पनि दुःखमा पर्न दिएन भनेको छ, सबैलाई खान दिए, सबैलाई लाउन दिए भनेको छ दशांश भेटीबाट। हेर्नु है, नयाँ करारमा पनि दशांश भेटी भनेको पहिलो गुरुजनहरू, अगुवाहरू जसले हामीलाई शिक्षा दिनुहुन्छ उहाँहरूलाई पनि हो। दोस्रो भनेको त्यही पैसाबाट चाहिँ दुखी गरिबलाई, होइन, गरिबहरूलाई, खान नपाएकाहरूलाई, टुहुराहरूलाई पाल्नै पर्छ। हो, यसको लागि दशांश भेटी ल्याऊ भनेको हो परमेश्वरले। परमेश्वरको लागि होइन यो, यहाँ भएकै मानिसहरूको लागि हो। परमेश्वरलाई केही पनि चाहिँदैन, त्यो त सबै हामीलाई दिनुभएको। परमेश्वरलाई पैसा चाहिन्छ र? परमेश्वरले के भन्नुभयो? तिमीहरूको के मोटा मोटा साँडे मलाई चाहिन्छ, सुन मेरै हो, चाँदी मेरै हो, पृथ्वी मेरै हो। यो त मानिसहरूलाई नै व्यवस्थित पार्नको लागि उहाँले दशांश भेटी ल्याउन भन्नुभयो। कसलाई दिने त, कसरी दिने भन्दा खुसी साथ दिने र तपाईँले आफ्नो झुन्डामा ल्याएर दिने। तपाईँ कुनै मण्डलीसँग जोडिनु भएको छ भने त्यो मण्डलीमा ल्याएर दिने र मण्डलीले त्यसलाई व्यवस्थित तरिकाले चलाउँछ। तपाईँलाई शिक्षा दिइरहनु भएका शिक्षकहरू, अगुवाहरूलाई दिने र तपाईँ यदि मण्डलीसँग जोडिनु भएको छैन भनेदेखि तपाईँले चाहिँ ठिक व्यक्तिलाई छानेर चाहिँ जसले चाहिँ सेवा पनि राम्रोसँग गर्दैछ र त्यो पैसालाई समाजसेवामा पनि लगाउँछ भने त्यस्तो ठाउँमा दिनु पर्यो। तपाईँको पैसा गुरुले मात्रै खाने होइन। कतिचोटि के भनाइ छ, गुरु भेटी भनेर गुरुले मात्रै भनेर दिन्छ, त्यो पनि गलत हुन जान्छ। किनभने हुनेले त खाएको खाइछ झन् धेरै, अनि खान नपाउनेलाई हामीले खुवाएनौँ भने मेरो पैसाबाट भोको पेटकोमा गएर खान पाएन भने त मेरो पैसा त दुरुपयोग भयो नि। परमेश्वरले येशूले के भन्नुभएको छ, यदि भोकालाई तिमीले खुवायो भने मलाई नै खुवायो, बिरामीलाई भेट्न गयो भने मलाई नै भेट्न आयो, तिर्खा लागेकोलाई पानी दियो भने मलाई नै पानी दियो भन्नुभएको छ नि त। ए साँच्चीकै मेरो आदर भेटी दशांश भेटी गरिबले पाएको छ त? होइन हो, अगुवाले मात्रै होइन, बाइबलमा पुरा शिक्षा छ। त्यो भएर हामीसँग भएको कुरो बाँड्न सिकाउनु भएको छ र ठिक ठाउँमा दिन सिकाउनु भएको छ। यसरी पनि हामी आत्मिक रूपमा चाहिँ अगाडि बढ्न सक्छौँ, यो पनि अनिवार्य छ। र अर्को छ साक्षी दिने। अब सकिन लाग्यो। अर्को छ साक्षी दिने। साक्षी दिने भनेको गवाही हुने। जस्तै तपाईँले प्रेरित 1:8 पढ्नुभयो भने त्यहाँ के भनेको छ त, जब पवित्र आत्मा तिमीहरूमा आउनु हुनेछ तिमीहरूले शक्ति पाउनेछौ र सारा यरूशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भन्नुभएको छ। मत्ती 28:19 नि के भन्नुभयो त, यसकारण जाऊ र सारा जातिको मानिसलाई चेला बनाऊ। गवाही दिनको निम्ति हामीले जे पाएका छौँ, परमेश्वरले हाम्रो जीवनमा जे काम गर्नुभएको छ मजाले भन्नुहोस् अरूलाई। हाम्रो यहाँ एकजना हुनुहुन्छ, हाम्रो मनमाया दिदी हुनुहुन्छ, उहाँ पनि भर्खर भर्खर नयाँ जोडिनु भएको, यहीँ सङ्गतिमा हुनुहुन्छ। उहाँले आफ्नो गवाही प्रयोग गरेर कति 3 जति विश्वासमा ल्याइसक्नुभयो। हेर्नु है, गवाही प्रयोग गरेर साक्षी दिएर। यहाँ थुप्रैजना हुनुहुन्छ जसले चाहिँ आफ्नो गवाही दिएर चाहिँ अरू मान्छेलाई ल्याएको छ परमेश्वरको राज्यमा। परमेश्वर त्यो चाहनुहुन्छ। हामी एकजनाबाट दुईजना, दुईबाट चारजना यसरी बढेको। कसरी बढ्छ? हामीले साक्षी दिएपछि बढ्छ। परमेश्वरले मेरो जीवनमा यस्तो काम गर्नुभएको छ भनेर भन्नु पर्यो। मैले यस्तो हाम्रो दिदीहरू देखेको छु, उहाँहरूले बाख्रा निको भयो भने पनि आएर मान्छेलाई सुनाइहाल्छ, मैले प्रार्थना गरेको थिएँ मेरो बाख्रा निको भयो भनेर। हो, यो गवाही हो, यो भन्नै पर्छ हामीले। यो परमेश्वरले गर्नुभएको अचम्म काम हो। मेरो टाउको दुखेको थियो, निको पार्नुभयो उहाँले, मेरो भिसा लगाइदिनु भयो उहाँले, मलाई चङ्गाइ पार्नुभयो, मेरो मनमा शान्ति ल्याउनु भयो, मैले अनन्त जीवन पाएको छु। तपाईँको जीवनमा भएका हरेक असल कुराहरू बाँडिहाल्नुहोस् अरूलाई। जति तपाईँले गवाही बाँड्नुहुन्छ त्यति तपाईँमा झन् आशिष थपिन्छ।
र मानिसहरूले गवाईको कारणले परमेश्वरलाई चिन्न पाउँछ। हामीले भिडियो बनाएर नै हाल्छौँ। हाम्रो तिलक अर्यालजी पनि हुनुहुन्छ, हाम्रो देवराजी हुनुहुन्छ, अरू थुप्रैजना हुनुहुन्छ जसले चाहिँ भिडियोद्वारा चाहिँ के गर्नुभयो त, मलाई परमेश्वरले यसरी काम गर्नुभयो, मैले विश्वास गरेपछि मेरो जीवन यसरी परिवर्तन भयो भनेर उहाँहरूले भिडियो बनाएर चाहिँ राख्नु भएको छ र हजारौँ लाखौँ मानिसहरूले त्यो भिडियो हेर्न पाएको छ। हेर्नु त, भनेपछि गवाई साक्षी दिन सक्नुपर्छ, गवाई भन्न सक्नुपर्छ। तपाईँले जति जति गवाई भन्दै जानुहुन्छ त्यति त्यति तपाईँको चाहिँ आत्मिक रूपमा वृद्धि हुँदै जान्छ। कसलाई भन्ने भन्दा आफ्नो परिवारलाई भन्नुहोस्, साथीभाइलाई भन्नुहोस्, छरछिमेकीलाई भन्नुहोस्, जो तपाईँसँग जोडिएको छ त्यसलाई भन्नुहोस्। तपाईँ खेतमा खन्दै हुनुहुन्छ भने सँगै खनेको साथीलाई भन्नुहोस्, पढ्दै हुनुहुन्छ भने सँगै पढेको साथीलाई भन्नुहोस्, तपाईँको बेस्ट फ्रेन्डलाई भन्नुहोस्, तपाईँको श्रीमानलाई भन्नुहोस्, तपाईँको श्रीमतीलाई भन्नुहोस्, सासूलाई भन्नुहोस्, ससुरालाई भन्नुहोस्, माइतीलाई भन्नुहोस्, जहाँ तपाईँ जोडिनु भएको छ त्यहाँ भन्न पर्यो। गवाई अति नै आवश्यक कुरो छ। जसरी पवित्र आत्माले भरिएपछि प्रेरित 2 अध्यायमा चाहिँ के भएको छ त, पत्रुस भन्ने व्यक्ति चाहिँ बाहिर आएर गवाई दियो, त्यही येशूको बारेमा म भन्छु भनेर जब उसले भन्यो 3000 जनाले एकैचोटि विश्वास गरे भनेको छ। 3000 सानो कुरो होइन त्यो। जब गवाई हुन्छ त्यसले दबाईको रूपमा काम गर्छ। हेर्नु त, गवाई नै दबाई भन्छ के, एउटा सच्चाइमा यस्तो भनाइ छ कि गवाई नै दबाई हो। जति गवाई भनिन्छ त्यति दबाई हुन्छ। र हामीले आत्मिक रूपमा वृद्धि हुन चाहिँ यो गवाई पनि हामीले प्रयोग गर्नुपर्छ। र अर्को चाहिँ छ पवित्र जीवन बिताउने। पवित्र जीवन बिताउने भनेको चाहिँ आत्माको फल अनुसार गलाती 5:22-23 पढ्नुभयो भने हाम्रो जीवन चाहिँ पवित्र हुन पर्यो। पवित्र आत्माको फल अनुसार दोस्रो कोरिन्थी 5:17 भने जस्तो पुरानो अब जीवन पुरै छोडेको हुन पर्यो। अब हामी पहिला मूर्ति पूजा गर्थ्यौँ, देवी देवता मान्थ्यौँ, ए धामी झाँक्री लाउँदै हिँड्ने मान्छे, संसारिक कुरामा रमाउँदै हिँड्ने मान्छे, अब यो बन्द गर्नु पर्यो। परमेश्वरलाई यी कुराहरू मन पर्दैन। परमेश्वरलाई मन नपर्ने कुराहरू त्यागेर हामी परमेश्वरको इच्छा अनुसार हिँड्न पर्यो। परमेश्वरको इच्छा अनुसार भनेको हामीले कुनै पनि अनैतिक काम गर्नु भएन। अनैतिक भनेको समाजले पनि बहिष्कार गर्ने खालका काम, परमेश्वरले नगर भनेको व्यभिचारका कुराहरू होइन, नकारात्मक यौन सम्बन्धहरू, नराम्रो मुखबाट कुवाके नराम्रो शब्दहरू बोल्ने, अरूलाई सराप्ने, ए यो त मरे पनि हुन्थ्यो भनेर कतिले प्रार्थना गर्छ। यो एकदमै डेन्जर कुरा हो। यो बानी हामीले सुधार्न पर्यो। मूर्ति पूजा छोड्नु पर्यो, देवी देवता मान्न छोड्नु पर्यो, फेरि त्यतैतिर आश राख्नु भएन। अब त हामी परमेश्वरको सन्तान भयौँ, किनकि हामीले पवित्र जीवन जिएको हुनुपर्छ। हामी भित्र भएको मनको परिवर्तन भनेछ नि, हामीले त धर्म परिवर्तन गरे होइन नि त, यो त धर्म परिवर्तन होइन। कसैले पनि धर्म परिवर्तन गर्नुभएको छैन, तर येशू मसीहमा हामीले जीवन परिवर्तन गरेका छौँ। येशू मसीहमा हामीले हाम्रो मन परिवर्तन गरेका छौँ। यदि मन परिवर्तन भएन भने शरीर पनि त्यही अनुसार चल्छ। मनलाई परिवर्तन गर्यो भने हाम्रो शरीर चाहिँ ठिक हुन जान्छ। त्यो भएर हामीले पवित्र जीवन जिउनै पर्छ अनिवार्य रूपमा। हाम्रो बोलीमा, खानेकुरामा नि ध्यान दिनुपर्छ। जे पाए त्यही खान पाइँदैन। मान्छेले रक्सी मात्रै नखा भनेर सिकाउँछ, कहिले सिकाउने हो कोका कोला नखा भनेर, जसले चाहिँ शरीरलाई एकदमै हानिकारक छ। हानिकारक चिज खानु भएन, बाइबलले त्यो भनेको छ। बाइबलले रक्सी मात्रै नखा भनेको छैन। बाइबलले चाहिँ तिम्रो शरीरलाई असर गर्ने चिज नखाऊ भनेको छ। हाम्रो शरीरलाई जे कुरोले असर गर्छ त्यो कुरो नखाऊ भनेको छ। अब धेरैचोटि चर्चहरूमा पास्टरहरूले रक्सी चाहिँ नखाऊ है भनेर सिकाउँछ, पास्टरहरूको भुँडी हेऱ्यो भने सगरमाथा बन्न थालिसकेको हुन्छ। मन लाग्दी खाएको छ, खाएको छ, यति खाएको छ कि घिचुवा जस्तो नबन भनेको छ बाइबलमा। तिमीहरू चाहिँ घिचुवा जस्तो बन्नुहुन्न भनेको छ। कोका कोला पायो भने 1 लिटरै खाइदिन्छ। तपाईँहरूलाई थाहा छ कि छैन फ्याक्ट? यदि एक एक लिटर, 1 लिटर वाइन र 1 लिटर कोक खायो भने वाइनभन्दा 3 गुणा बढी हानिकारक कोका कोला छ। 1 लिटर वाइन खायो एकजनाले, अर्कोले 1 लिटर कोका कोला खायो भने 3 गुणा बढी हानि चाहिँ कोका कोला खानेलाई हुन्छ। वाइनमा चाहिँ बरु केही फाइदा पनि पाइन्छ, असर भनेको चाहिँ एउटा चिज मात्रै छ, त्यो भनेको हामीलाई नसा लाग्छ र त्यसलाई किडनीले पचाउन अलिकति गाह्रो हुन्छ। कोका कोला चाहिँ पुरै नै ड्यामेज चिज हो। वाइन चाहिँ अङ्गुरबाट बन्छ, कोका कोला केमिकलबाट बन्छ। अब केमिकलबाट बनेको कुराले झन् यति हानि गर्छ कि मैले आजकल धेरैलाई सिकाइरहेको छु, रक्सी मात्रै छोड्ने होइन, तपाईँहरूले यो कोका कोला खान छोड्न पर्यो, यो एसिड जन्ने चिजहरू खान छोड्न पर्यो। खालि रक्सी रक्सी मात्रै भनेर अनि अरू हानिकारक कुरा चाहिँ त्यही कार्यक्रममै ल्याएर खुवाएको छ। चर्चमै कोका कोलाको पार्टी भइरहेछ, अनि चर्चको जेसुकै कार्यक्रममा, क्रिस्चियनहरूको कार्यक्रममा कोका कोला खुवाइरहेछ। मैले त अब कोका कोला बन्द गरेर मोही खानतिर लाग्नुहोस् भनेर सिकाइरहेको छु। हाम्रो चर्चमा बल्ल बल्ल कोका कोला बन्द भएर अहिले मोही सुरु भएको छ। लगभग भयो एक वर्ष जति हुन लाग्यो, अहिले पुरै मोही मात्रै चल्छ, नत्र खालि कोका कोलाको प्याकेटका प्याकेट बोकेर ल्याएछ। अरूलाई स्वास्थ्य शिक्षा सिकाउने मान्छे आफू चाहिँ कोका कोला पानी खाए जस्तो खाएर बसेको छ, होइन? भनेको पवित्र जीवन भनेको सबैसँग जोडिन्छ। मनलाई पनि पवित्र पार्न पर्यो, सोच्ने कुरालाई के राम्रो सोच्न पर्यो, बोलीलाई पनि पवित्र पार्न पर्यो, बोलीमा पनि अशुद्ध कुरो हुनु भएन, फोहोर शब्द हुनु भएन। खानेकुरालाई पनि पवित्र पार्न पर्यो, हानिकारक खानेकुराहरू खानु भएन। यो कुरालाई हामीले विचार गरौँ। यसरी हामीले जीवन जियौँ भने हाम्रो आत्मिक रूपमा यति राम्रोसँग वृद्धि हुन्छ कि परमेश्वरको महिमा हाम्रै जीवनबाट प्रकट भइहाल्छ। अन्तिममा येशूलाई ग्रहण गरिसकेपछि आत्मिक रूपमा बढ्न यी अभ्यासहरू अत्यन्त महत्त्वपूर्ण छन्। प्रार्थना, बाइबल अध्ययन, सङ्गति, दशांश भेटी, सेवा, आराधना गर्ने, पवित्र जीवन बिताउनु नै एउटा क्रिस्चियन जीवनको सार हो। येशूलाई विश्वास गर्नेहरूको सार नै यही हो। परमेश्वरमा अगाडि बढिरहनुहोस्, उहाँको वचनमा जिउनुहोस् र उहाँलाई आफ्नो जीवनको केन्द्र बनाउनुहोस्। आमेन। पुरै रूपमा येशू हाम्रो केन्द्र हुनुहुन्छ। येशूको चेला बनेर हामी अगाडि बढ्न चाहन्छौँ, आत्मिक रूपमा बढ्न चाहन्छौँ भने यी कुराहरू हामीले मन लगाउँ, यी कुराहरूमा हामीले अभ्यास आजैदेखि गर्न सुरु गरौँ। यदि गऱ्यौँ भने अवश्य नै परमेश्वरले चाहिँ हामीलाई दिनदिनै उहाँसँग आत्मिक रूपमा हामीलाई बढाउँदै लानुहुन्छ र हाम्रो जीवनबाट हामीले कहिले नसोचेको महिमाको काम प्रकट हुन्छ।